दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्सा। देशमा रोजगारीको अवसर सिर्जना भएका छैनन्। सिर्जित केही रोजगारीको अवसरमा पनि एकदमै धेरै समस्याले गाँजेको छ भन्ने आवाजहरू पटक पटक उठिरहेका छन्। देशमा रोजगारका अवसरहरू नहुँदा दक्ष जनशक्ति विदेश पलायन भइरहेको तितो यथार्थलाई हामीले सहर्ष स्वीकार गर्नु परेको अवस्था छ। आज हामी देशमा युवालाई रोजगारी दिइरहेका एकजना युवा उद्यमीको कथालाई जोड्दैछौँ, जसले विगत लामो समयदेखि देशमै युवाहरूलाई स्वरोजगार बनाउने प्रयत्न थाल्नु भएको छ अथवा सिधैभन्दा सेक्युरिटी सर्भिसलाई अँगालेर अहिले विभिन्न ठाउँमा सेवा प्रदान गरिराख्नु भएको छ। यद्यपि यसमा धेरै नकारात्मक कुराहरूले गाँजेका भन्ने आवाजहरू चाहिँ आएका छन्। आज मसँग सेभेन स्टार सेक्युरिटी सर्भिसका अध्यक्ष रमेश बस्नेत हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, thank you. यहाँ आइदिनु भयो, खुसी लाग्यो।
ओके, सेभेन स्टार security service अलिकति थोरै यसको पृष्ठभूमिबारे छलफल गरौँ, त्यस पछाडि यसमा भएका समस्या अथवा चाहिँ नि तपाईँले गर्नुभएको देशलाई गर्नुभएको योगदानको पनि चर्चा गर्नेछौँ।
धन्यवाद। पहिलो कुरो त सेभेन स्टार सेक्युरिटी सर्भिस एउटा नितान्त सेवामूलक रोजगार प्रदायक कम्पनी हो। हामीले सेवा नै बजारमा नेपाली भाषामा भन्नुपर्दा बेच्ने हो। हामीले हाम्रो सर्भिस बेच्ने भनिरहँदाखेरि आजको दिनमा जुन एउटा नेपालमा बेरोजगारिताको एउटा चाहिँ चरम बिन्दुमा पुगेको अवस्था, बेरोजगारी समस्या, त्यसलाई हल गर्नका लागि र नेपालमा बढेको निजी सुरक्षा थ्रेड भनेको बैंक, वित्तीय संस्था, उद्योग धन्दा, कल कारखाना, हस्पिटल लगायतका स्कुल कलेज लगायतका चाहिँ विभिन्न अर्गनाइजेसनहरूमा बढेको सुरक्षा थ्रेडलाई चाहिँ इन्डिकेट गरेर मैले यो 2071 साल कार्तिक 19 गते मेरो कम्पनी इस्टाब्लिस गरेँ। र आजको दिनमा आउँदाखेरि जुन एउटा स्पिड लिएको छ कम्पनीले अथवा हाम्रो सेवालाई चाहिँ सेवा प्रदायक संस्थाहरूले अथवा हाम्रा क्लाइन्टहरूले, हाम्रा शुभचिन्तकहरूले चाहिँ हामीलाई जसरी लिइदिनु भएको छ, आजको दिनमा काम गर्दै जाँदाखेरि म खुसी छु र राम्रै सन्तुष्ट छु म।
सन्तुष्ट हुनुहुन्छ? तर तपाईँले अघि सेवाको लागि चाहिँ नि कम्पनी खोलेँ भन्नुभयो, एउटा सेवा गर्नुभएको छ, त्यसमा हामी सहमत छौँ।
र
जस्तो विभिन्न कर्पोरेट हाउसहरूलाई चाहिँ नि आफ्ना जनशक्तिहरू पठाएर उनीहरूको संरक्षण गरिराख्नु भएको छ। यद्यपि गरिबी अनि रोजगार नभएको मौकाको फाइदा उठाएर तिनीहरूलाई थोरै पारिश्रमिक दिएर तपाईँले मनाग्य मुनाफा कमाइराख्नु भएको तितो यथार्थलाई त नकार्न सकिँदैन नि।
यहाँको भनाइ एकदमै सान्दर्भिक छ। जस्तो आजको दिनमा बजारमा जुन किसिमको प्रतिस्पर्धा छ, अस्वस्थ प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाले गर्दाखेरि यी समस्याहरू नझेलिएका होइनन्, नआएका होइनन्। त्यसरी कुम्ल्याउने कम चाहिँ प्रदायक कम्पनीहरू पनि छन् जसले गरिबीको रेखा मुनि बसेका गरिबका छोराछोरीलाई चाहिँ रोजगार दिन्छु भनेर काठमाडौँमा बोलाएर अथवा कुनै पनि ठाउँमा लगेर उसलाई नेपाल सरकारले तोकेको पारिश्रमिक, उचित पारिश्रमिकभन्दा कम पैसा दिएर लगाएका ती यथार्थहरू छन्।
यसर्थ
तर हामी कहाँ आजको दिनमा त्यो छैन।
सेभेन स्टारमा यी कुराहरू छैनन्।
किनभने छैन। हामीले चाहिँ जो नेपाल सरकारले चाहिँ नै पछिल्लो समयमा 8 घन्टा 26 दिनको चाहिँ नै 13,450 उसका अतिरिक्त सुविधाहरू एड गर्ने भनेको छ। त्यो अनुसार जाँदाखेरि आजको यो पछिल्लो दिनमा गत असारदेखि साउनदेखि पछाडि हामी अलिकति पछाडि पनि परेका छौँ, जस्तो धेरै ठाउँहरूमा छोड्नु परेको अवस्था। किनभने हाम्रो त एउटा कस्तो हुन्छ भन्दाखेरि एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टसम्म हामीले काम गरियो, एग्रिमेन्टको टाइमसम्म हामीले चाहिँ गभर्मेन्टले तोके बमोजिमको हामीले चाहिँ सेवा सुविधा लियौँ, त्यस पछाडि हामीले छोड्नुपर्ने कन्डिसन आयो। जो गभर्मेन्टले चाहिँ 12 घन्टा 30 दिन, सुरक्षा गार्डको 8 घन्टा 26 दिन भन्ने काम हुँदैन। यो कुरामा तपाईँ क्लियर रहनुहोस्। सुरक्षा गार्डको 24 our 30 days नै हो उसले ड्युटी गर्ने भनेको। तर उसको ओभरटाइम, उसको एडिसनल अलाउन्स, उसको बोनस सबै कुरा हामीले एड गर्छौँ। त्यो एड गरेर दिइरहँदाखेरि पनि एउटा सुरक्षा गार्डले हामी कहाँ 21,442 रुपियाँ उसले, सरी होइन, 30 दिन 12 घन्टाको भनेको उसले त्यति हातमा क्यास पाउँछ, उसको खातामा त्यति तलब जान्छ र उसको चाहिँ जुन एउटा अतिरिक्त सुविधा छ जस्तो पिएफ, ग्रेजुटी, मेडिकल इन्सुरेन्स, दसैँ खर्च लगायतका कुराहरू एड गरेर हामीले चाहिँ सेवा प्रदायक कम्पनीहरूसँग लिन्छौँ।
भनेको 8 घन्टा 24 दिनको, 26 दिनको।
त्यो पैसा हामीले उनीहरूको सुरक्षित राखिदिएका हुन्छौँ। जुन दिन उहाँले चाहिँ त्यो जागिर छोडेर जानुहुन्छ, हाम्रो सुरक्षा गार्डले चाहिँ एउटा प्रक्रिया पुर्याएर आउनुहुन्छ, रिजाइन लेखेर आउनुहुन्छ, राजीनामा लेखेर आउनुहुन्छ, त्यसको भोलिपल्ट प्रक्रिया पुर्याएरै उहाँहरूले त्यो आफ्नो पाउने सुविधा लिएर जानुहुन्छ। जो इन्सुरेन्सको कुरा छ त्यो एउटा 7 लाखको एक्सिडेन्टल इन्सुरेन्स भनेको छ, एउटा 1 लाखको मेडिकल इन्सुरेन्स भनेको छ। त्यो 1 लाखको मेडिकल इन्सुरेन्स चाहिँ उहाँले त्यो एक वर्षभित्रमा त्यसलाई खपत गरिसक्नु पर्यो अथवा उहाँले त्यो सेवा लिइसक्नु पर्यो। अब त्यो 7 लाखको कुरा जहाँसम्म छ, त्यो 7 लाखको कुरामा चाहिँ एक्सिडेन्टली अङ्गभङ्ग भए, उहाँको मृत्यु भए, उहाँको परिवारले पाउने, उहाँले पाउने, त्यो पनि नेपाल सरकारले चाहिँ एड गरिदिएको छ। अघि तपाईँले भन्नुभयो 15,000 लिएर 13,000मा जसले काम लगाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ बजार अनुगमन गरेर सम्बन्धित पक्ष, सम्बन्धित निकायले उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर श्रमिक मार्ने जुन एउटा प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ निराकरण गर्नै पर्छ। यसमा म आफू पनि लाग्छु।
तर 12 घन्टा एउटा श्रमिकले काम गरिरहँदा त्यो इनफ टाइम हो काम गर्ने, त्यहाँभन्दा बढी गर्न सक्छ जस्तो लाग्दैन मलाई। 12 घन्टा काम गर्दा जम्मा 20,000 चाहन्छन् भन्नुभयो होइन, त्यसले एउटा श्रमिकको परिवार पाल्न पुग्छ? अहिले त स्कुल कलेज बालबच्चालाई पढाउन लेखाउने कुरामै धेरै खर्च छ।
त्यो त्यसले त धान्दैन सर। तपाईँको भनाइअनुसार 20-21 हजार रुपियाँले काठमाडौँ जस्तो एउटा यो चाहिँ महँगी ठाउँमा बसेर अथवा काठमाडौँ भन्नु छोडिदिनुहोस्, विराटनगरमै पनि बसेर, धरानमै पनि बसेर, नेपालगञ्ज बसेर, सुर्खेत बसेर पनि एउटा श्रमिकले 20-21 हजार रुपियाँ मासिक आय स्रोत गर्ने मान्छेले आफ्नो बालबच्चा र आफ्नो जीवन चलाउन त सक्दैन। यद्यपि पछिल्लो समयमा नेपाल सरकारले जुन किसिमको एउटा पोलिसी ल्याइदिएको छ, यसले केही हदसम्म चाहिँ श्रमिक दाजुभाइहरूलाई जो हाम्रो सुरक्षा गार्डहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही मद्दत चाहिँ पुगेको छ। किनभनेदेखि हिजो एउटा सुरक्षा गार्डले 12,000 13,000मा काम गरेको अवस्था थियो, काम गर्नुपर्ने बाध्यता थियो। किनभनेदेखि बेरोजगार कति छ कति देशमा, रोजगार गर्न विदेशमा जाउँ, विदेशमा झन् त्यस्तै समस्याहरू छन्। स्वदेशमा काम गर्नका लागि पनि 10-12 हजारका लागि पेटमा पटुकी कसेर होइन गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, मैले भेटेको छु। सुरुका फेजहरूमा हामीले पनि त्यो गऱ्यौँ होला होइन, म यो कुरालाई स्वीकार्छु। सुरु सुरुको फेजमा हामी नयाँ थियौँ, मार्केटमा जाँदा पत्याउन्न थिए हामीलाई चाहिँ कतिपय चाहिँ संस्थानहरूले नपत्याएको अवस्थामा म यतिमा गरिदिन्छु भन्दै गएको अवस्था हामी कहाँ पनि थियो। त्यस पछाडिका समयहरू भनेको लगभग लगभग हामीले श्रम एक्टलाई टेकेर होइन, लेबर एक्टलाई टेकेर नै हामीले काम गरेका छौँ। सम्भवतः लाग्छ आजको दिनसम्म त्यस्ता सेभेन स्टार सेक्युरिटी सर्भिसले श्रम शोषण गरेर कोही श्रमिकको चाहिँ श्रम शोषण गरेको छ भन्ने सम्भवतः बजारमा पाइँदैन नै होला जस्तो लाग्छ मलाई।
ओके, कसरी अब जस्तो सुरक्षा सर्भिसको लागि आउन चाहने मान्छेहरू हुन्छन् नि, जो श्रमिकहरू, सुरुमा त सिप सिक्न पर्यो होला, त्यस सम्बन्धी ज्ञान हासिल गर्नु पर्यो, ती सबैको प्रोसेस के छ, कसरी मान्छेहरू ल्याउनुहुन्छ अथवा आउँछन्?
एउटा बेरोजगार मान्छेले म सुरक्षा गार्ड हुन लायक छु, मेरो हाइट छ, मेरो वेट छ, म धेर थोर पढलेख भएको मान्छे छु भन्ने मान्छे आउनुभयो भने फर्स्ट त उहाँले आएर एडमिसन गर्नुपर्छ। हामीले एडमिसन चार्ज भनेर जम्मा जम्मी 250 रुपियाँ राखेका छौँ। यो किनभने प्रफिटेबल बिजनेस हो। हामीले त्यहीबाट चाहिँ नेपाल सरकारलाई हाम्रो आय करको आय बापतको 25% कर हामी नेपाल सरकारलाई तिर्छौँ। त्यसले नेपाल सरकारलाई पनि धेर थोर टेवा पुगेको छ।
त्यति भइसकेपछि उहाँलाई हामी फ्री अफ कस्टमा नेपालमै जागिर खानुहुन्छ भने यहीँ बसेर चाहिँ म सेभेन स्टारको सेवा गर्छु, सेभेन स्टारको कम्पनीको चाहिँ मा बसेर मैले काम गरिरहँदाखेरि मैले काम गर्छु भनेर यदि कोही चाहिँ कमिटमेन्ट गरेर आउनुहुन्छ, उहाँहरूसँग हाम्रो प्रोसेस छ, एग्रिमेन्टको कुराहरू छ, ट्रेनिङको कुराहरू छ। हामी बेसिकल्ली एउटा सुरक्षा गार्डले अपनाउनु पर्ने कुरा आफ्नो ड्युटी अवधिभरि अपनाउनु पर्ने जो उसको चाहिँ आफ्नो कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ उहाँले यहाँ सिक्नुहुन्छ। हाम्रो 10 दिनको ट्रेनिङ हुन्छ सिभिलियनको हकमा र एक्स आर्मी पुलिसको हकमा पनि हामीले चाहिँ उहाँलाई 5 दिनको हामी ओरिएन्टेसन गराउँछौँ। जस्तै कि बाइकमा ड्युटी गर्नु पर्यो भने कस्तो खालको स्ट्राटेजी लिनुपर्छ एउटा सुरक्षा गार्डले, हस्पिटलमा गर्दा कस्ता खालको चाहिँ नि स्ट्राटेजी लिन अपनाउनुपर्छ होइन। बाइकमा पनि सबै सेवाग्राही र सेवामा दिने लिने दिने मात्रै आउँदैनन्, कहिलेकाहीँ त्यहाँ क्रिमिनल पनि छिर्दिन्छ। हस्पिटलमा सधैँ बिरामी मात्रै आउँदैनन्, कहिलेकाहीँ झगडालु मान्छे पनि आइदिन्छन् होइन। कहिलेकाहीँ चाहिँ मादक पदार्थ सेवन गरेर आएका घटनाहरू पनि प्रशस्तै छन् हामी कहाँ। भनेपछि यो सबै सम्बन्धी हामीले उहाँहरूलाई चाहिँ एक किसिमको ट्रेनिङ दिएर पठाउँछौँ र त्यो ट्रेनिङको बेसमा बसेर उहाँहरूले ड्युटी गर्नुहुन्छ,
भनेको एक हप्ताको ट्रेनिङपछि उहाँहरू कामको लागि योग्य हुनुहुन्छ।
योग्य रहनुहुन्छ। 10 दिन भनौँ न, 10 दिनको चाहिँ उहाँहरूको ट्रेनिङ हुन्छ। हाम्रो शनिबार छोडेर जम्मा 9 दिन उहाँहरूले ट्रेनिङ गर्नुहुन्छ।
अहिले देशभरि कति सुरक्षाकर्मी चाहिँ नि सेभेन स्टारबाट
एराउन्ड मसँग अहिले 350, 340देखि 60को हाराहारीमा छ देशभरि, त्यति छ।
देशभरि त्यति हुनुहुन्छ? जस्तो एउटा कम्पनीले सबैभन्दा धेरै लिएको भन्ने खालको अथवा चाहिँ नि कति त्यो रेसियो कस्तो हुन्छ?
सङ्ख्याको आधारमा हेर्ने भने त आजको दिनमा बैङ्कहरू नै छ होइन। अब हस्पिटलमा एउटै हस्पिटलमा एउटै छतमुनि बस्ने भनेको चाहिँ मेरो त्यो बिर्ता सिटी हस्पिटल हो जहाँ 48 जना छ होइन। त्यस पछाडि हामीले दमक स्थित पूर्व राजा ज्ञानेन्द्र शाहको दरबारमा पनि आजको दिनमा पनि हामीले सेवा दिइराखेका छौँ होइन। अब कता कता अब बाहिर सुन्दाखेरि मलाई राजावादी भनेर पनि भन्ने गर्छन्। हुन त मैले एक टाइममा 2070 सालको चाहिँ संविधान सभाको निर्वाचनमा मैले त्यही क्षेत्रबाट केपी शर्मा ओलीको चाहिँ विपक्षमा रहेर मैले चुनाव पनि लडेर आम मान्छेहरूले देख्दाखेरि आजको दिनमा के भन्छन् भनेदेखि यो त राजावादी हो नि, यो त पन्छी हो भन्ने खालको एक किसिमको चाहिँ त्यो कुराहरू पनि गर्छन्। तर म आज राजनीतिक धरातलभन्दा माथि उठेर म एउटा सेवा गर्ने हिसाबले म विभिन्न सोसियल अर्गनाइजेसनहरूमा पनि छु होइन। मलाई यो राजनीति भन्ने गन्दा खेल मलाई खेल्नु छैन भनेर मैले त्यही दिनबाट जुन दिन मलाई एक किसिमको चाहिँ मनमा छोयो, मनमा पर्यो, नकारात्मक हिसाबले पर्यो, त्यस पछाडि मैले हात धोएर निक्लेको मान्छे हो म राजनीतिबाट। म कुनै पनि राजनीतिसँग म छ एउटा दुईवटा एउटा राजनीति चाहिँ उसँग आस्था जो कसैको हुन्छ, आस्था र विश्वास हुन्छ, तर इन्भल्भमेन्ट भएर म त्यहाँको सक्रिय सदस्य भएर आउँछन् मलाई कहिलेकाहीँ चाहिँ अफरहरू आउँछन्, कहिलेकाहीँ नेपाली काङ्ग्रेसबाट आइरहेको हुन्छ, साथीभाइहरू हुनुहुन्छ, एमाले अब अहिले नेकपा भयो, नेकपाबाट हुनुहुन्छ, जस्तो माओवादीकै साथीहरू हुनुहुन्छ, पूर्व माओवादीका साथीहरू, नेकपाका साथीहरू हुनुहुन्छ, राप्रपाबाट हुनुहुन्छ होइन, थुप्रै साथीहरू हुनुहुन्छ।
आस्था छ तर आफै संलग्न भएर
मलाई अफरहरू आउँछन् होइन, तपाईँ जस्तो फरवर्ड मान्छे आउनुपर्छ, के गर्नुपर्छ। म मेरो व्यापार, म मेरो कामले म फुर्सद छैन, त्यो भएर म बरु सोसियल काम गर्छु, मेरो बचेको टाइममा म सोसियल काम गर्छु भनेर म सोसियल अर्गनाइजेसनमा पनि छु।
अलिकति रिस्क त छ नि होइन सेक्युरिटी सर्भिसमा पनि, जस्तो तपाईँहरूले पठाउनुभएका कामदारले गर्ने कहिलेकाहीँ गलत ट्रिट गर्दाखेरि आउने प्रेसर संस्थालाई नै आउँदो अथवा चाहिँ नि गलत मान्छेको हातमा पर्दाखेरिको आउने प्रेसर पनि संस्थालाई नै पर्छ।
एकदमै एकदमै यो छ। म त हजुरलाई एउटा घटना सुनाउँछु। बानेश्वरमा एउटा बानेश्वर महल भन्ने एउटा चाहिँ संस्था थियो, जहाँ कुमार श्रेष्ठ निर्माण कम्पनीको अफिस थियो। कुमार श्रेष्ठ निर्माण, सरी, लक्ष्मी श्रेष्ठ एन्ड कम्पनी है, सरी, उहाँहरूको निर्माण कम्पनी। उहाँहरूले त्यो चाहिँ गरिराख्दाखेरि मलाई सुरक्षा गार्ड माग्नुभयो, 3 जना सुरक्षा गार्ड दिएर पठाएको थिएँ। तिहारको दिनको कुरा छ, ठ्याक्कै टिकाको दिनको कुरा छ, अघिल्लो वर्ष, गएको वर्ष नि त्योभन्दा अघिल्लो वर्ष। मेरो सुरक्षा गार्ड अब त्यही हो, बिचरा उहाँको पनि आफ्नो परिवार थियो होला, सबै कुराकानी थियो होला। अब सुरक्षा गार्डहरू सबैले बिदा लिएर गयो भनेदेखि त्यहाँको ड्युटी कसले गरिदिन्छ। म आफै ड्युटी बसेको घटनाहरू छन्। म आफैले पनि ड्युटी बसेर चाहिँ सुरक्षा गार्डहरूलाई दसैँमा टिका लाउन छोडेको छु, तिहारमा टिका लाउन छोडेको छु, श्रीमती बिरामी हुँदा हस्पिटल कुर्न छोडेको छु, म आफै गएर हस्पिटलमा गएर कुर्दिएको छु होइन। ती घटनाहरूलाई पनि म सम्झिन चाहन्छु। बिचरा उहाँ त्यो दिन चाहिँ अब उहाँ ड्युटी बस्नु भएको थियो, एकजना मैनाली हुनुहुन्थ्यो, समथिङ सोम मैनाली।
अनि उहाँ चाहिँ सिसी क्यामेराले सबै कुरा देखिरहेको छ। पछि हामीले सिसी क्यामेरा फुटेज हेऱ्यौँ, हेर्दाखेरि चाहिँ त्यो हाम्रो सुरक्षा गार्डलाई अब त्यो तिहारको बेलामा 11:56 जाँदा टिकाको साइत थियो। त्यही 11:50तिर चाहिँ एकजना मान्छे, एकजना केटा मान्छे आउँछन् र उसले चाहिँ गफ गर्छन्, अब कम्युनिकेसन हुन्छ दुईजनाको, गार्ड कुर्सीमा बसेका छन्। अनि त्यस पछाडि फेरि गार्ड ती मान्छे जान्छन्, ती मान्छे गइसकिसकेपछि फेरि 10-15 मिनटपछि फर्केर आउँछन् र सिगरेट दिन्छन्। सिगरेट हाम्रो गार्डले पनि पिउनुहुन्छ। उहाँले पिइसकिसकेपछि गार्ड त्यहीँ कुर्सीमा सुत्नुहुन्छ। त्यसपछि गोजीमा चाहिँ चाबी हुन्छ, त्यो चाबी निकालेर त्यो भवनभित्र चाहिँ ल्यापटप, कम्प्युटर, क्यामेराहरू, महँगो महँगो क्यामेराहरूको चाहिँ सोरुम थियो। त्यहाँबाट चाहिँ 3टा DSLR camera र 11वटा ल्यापटप चाहिँ त्यहाँबाट उठाएर लिएर गयो। तर भाग्य भनेको यस्तो हुन्छ, हाम्रो नेपालको प्रहरीले इन्भेस्टिगेसनमा चाहिँ एक नम्बरमै छ, यो दुनियाँले बोल्ने कुरा छ। अनि त्यो टाइममा चोरी भयो। चोरी भइसकेपछि एकैचोटि गार्ड 2 बजे बिउजिँदाखेरि त ढोकासोका खुल्ला छ, सामान हेर्दा सामान केही पनि छैन। गार्डले तुरन्त फोन गर्यो, म पुगेँ। मेरो सुरक्षा चाहिँ डिपार्टमेन्टको चाहिँ स्टाफ साथीहरू पुग्नुभयो। उहाँ पुगेर सबै कुराकानी हेर्दाखेरि छैन। अब त्यो हाम्रो क्यामेराले जुन हाम्रो क्यामेरा छ त्यो क्यामेराले एक्जिटसम्म मात्रै देखिन्छ, त्योभन्दा बाहिर कता दाहिने बायाँ कता गयो देखिन्न। त्यस पछाडि फेरि नेपाल प्रहरीको चाहिँ क्यामेराबाट हेर्नुपर्छ भनेर टिकाको सिद्धिए पछाडि, दसैँ सिद्धिए पछाडि अब जे भए पनि हामीले बियर गर्नै पर्छ होइन, हाम्रो दायित्वको कुराकानी थियो। त्यस पछाडि त्यहाँ गइसकिसकेपछि हामीले चाहिँ त्यो त्यहाँको त्यो रोडमा हालेको, रोड साइडमा हालेको क्यामेराहरूको फुटेजहरू हामीले पछि पुलिसले उपलब्ध गराउनु भयो। उहाँबाट उपलब्ध गराउँदाखेरि मैले ठ्याक्कै त्यो मोटरसाइकल नम्बर चाहिँ बिर्सेँ। जो चोर्न आएको व्यक्ति थियो उसले चाहिँ हेलमेट र मास्क लगाएको छ, त्यो भएर पहिचान गर्न सकिएन। तर उहाँले जब यता थापा गाउँको बाटोतिर आउने बाटोबाट उहाँले चाहिँ आफ्नो सवारी साधन प्रयोग गरेर जानुभयो। अब चोर्न आउने मान्छेले कम्तीमा त्यति त दिमाग लाउनुपर्छ, चोरी नै सकेपछि मैले सवारी साधन चाहिँ प्रयोग गर्नु हुँदैन, उहाँ बोरामा बोकेर जाँदाखेरि कसले नै हेर्थ्यो होला र, आखिर गार्ड त सुतिसकेको छ, 1.5-2 घन्टा ऊ त आनन्दले सुत्छ भनेपछि बोकेरै जाँदा पनि केही फरक पर्दैन। तर उहाँलाई दशालाई कुतकुत्याएको त्यो चाहिँ कस्तो भएछ भन्नुहुन्छ भनेदेखि सवारी साधन मोटरसाइकल चाहिँ मलाई ठ्याक्कै मोटरसाइकल नम्बर याद भएन, लिएर गएको देखियो। अनि त्यो मोटरसाइकल नम्बरको आधारमा हामीले पछि त्यो समाउँदा पुलिसले समायो। पुलिसले समाइसकेपछि सामानहरू त सबै बेचिसकेको रहेछ, तर त्यो बेचेको ठाउँबाटहरूबाट लगभग हाम्रो 60-70% जति सामानहरू चाहिँ हामीले बरामद, पुलिसले बरामद गरेर र हामीले पछि उ गऱ्यौँ। त्यस टाइममा मैले त हजुरको चाहिँ लगभग 3,60,000 पैसा तिरेको छु। त्यो चाहिँ अब हामी त्यो किसिमको रिक्सहरू पनि हुन्छ।
त्यो किसिमको रिस्क पनि हुन्छ,
जस्तो सुरक्षा गार्डहरू बिरामी भइदिन्छ, कहिलेकाहीँ तपाईँ एक्सपायर हुन सक्ने सम्भावना। अब हामीले जेनरली सामान्य मेडिकल गरेका हुन्छौँ, आउँदाखेरि उहाँको पुलिस रिपोर्ट ल्याएको हुन्छ, मेडिकलहरू हुन्छ। हामीले अलिक प्राणघातक खालको रोग लागेको मान्छे यदि छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामी भर्ना लिँदैनौँ। हाम्रो प्रोसेस चाहिँ त्यो हुन्छ। र हो एकदमै एकदमै।
अनि एक हिसाबले स्वस्थ मानिस हुनुभयो। Thank you so much Ramesh sir, व्यस्त समय थियो, व्यस्त समय दिनुभयो। अन्तिममा अब सेभेन स्टारको अपकमिङ डेजहरू कसरी बित्छन् होइन, भावी योजनाहरू के छन्, कसरी अघि बढ्छ, अन्तिममा आवाज अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
अब भावी दिनमा सेभेन स्टार सेक्युरिटी सर्भिसले नेपालमा र निकट भविष्यमै नेपालमा रहेका विभिन्न गाउँमा रहनुभएका, जिल्लामा रहनुभएका, क्षेत्रमा रहनुभएका विभिन्न चाहिँ जात, धर्म, लिङ्ग होइन सँग जोडिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो मेरो कुर्सीबाट बोल्दाखेरि यदि बेरोजगार हुनुहुन्छ भने तपाईँ आउनुहोस्, यदि काठमाडौँ एरीफेरी हुनुहुन्छ तपाईँ काठमाडौँ आउन सम्भावना छ, तपाईँ काठमाडौँ आउनुहोस्। तपाईँ सिभिलियनको हकमा हो भने पनि आउनुहोस्, तपाईँ एक्स आर्मी पुलिस हुनुहुन्छ भने पनि आउनुहोस्, काठमाडौँ आउनुहोस्। होइन तपाईँलाई चाहिँ जस्तो पूर्वको हकमा बिर्तामोड जानुहोस्, हाम्रो ब्रान्च त्यहाँ छ। हामी मध्यमा पश्चिमाञ्चलको लागि हामी तुरुन्तै बुटोल अथवा चाहिँ पोखरा कहाँ खोल्ने भनेर हामी एउटा ब्रान्च प्लानिङ गर्दैछौँ, हाम्रो टिम छ त्यसको, त्यो गर्दैछौँ। हामी निकट भविष्यमा पश्चिमाञ्चलको लागि पनि एउटा ब्रान्च चाहिँ हामी लन्च गर्दैछौँ। त्यहाँबाट नेपालमै जागिर खान आउने युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 250 रुपियाँको फर्म भरेर तपाईँले आएर फ्री अफ कस्टमा 10 दिनको तालिम लिनुहोस्। त्यस पछाडि त्यसको चाहिँ फर्दर प्रोसेस सिद्धिसकेपछि तपाईँ कुनै फौजदारी मुद्दा नलागेको, तपाईँको हाइट वेट ठिक छ। म यही टेलिभिजनबाट के भन्न चाहन्छु भनेदेखि कम्तीमा 50 केजीभन्दा माथिको हुनुपर्छ, 5 फिट 3 इन्चभन्दा माथिको हुनुपर्छ। फौजदारी मुद्दा नलागेको, कुनै पनि किसिमको चाहिँ नैतिक पतन भएर चाहिँ सार्वजनिक भएको त्यो हुनु भएन। सबै खाले मान्छेहरूलाई त्यो खालका हाम्रो क्राइटेरिया मिट गर्न सक्ने खालका सामान्यतया 8 कक्षा पास गरेका भए धेरै राम्रो छ। त्योभन्दा माथिको, किनभने हामीसँग अहिले ब्याचलर पढ्दै गरेका दाजुभाइहरू पनि हुनुहुन्छ। नेपालको बेरोजगारी त्यो छ, उहाँहरूले 18-20 हजारको जागिर खाएर, 20-22 हजारको जागिर खाएर आज हामीलाई सेवा दिइरहनु भएको छ भनेपछि कक्षा 8 भन्दा माथि पढेका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो चाहिँ नि फेसबुकमा 7 स्टार सेक्युरिटी सर्भिस भनेर टाइप गर्नुहोस्, त्यहाँ हाम्रो डिटेल्सहरू आउँछ होइन। हाम्रो वेबसाइट हेर्नुहुन्छ भने SEVEN7 STAR star security service.com.np मा गएर हेर्नुहोस्, त्यहाँ पनि पाउनुहुन्छ। तपाईँले इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ SEVEN7 SSS पापाको PLPL@gmail.com हाम्रो इमेल आइडी त्यो रहेको छ भने हाम्रो हटलाइन रहेको छ 014442880 अफिसको हटलाइन नम्बर। यहाँहरूलाई मैले मेरो आफ्नो नम्बरै पनि दिनु पर्दाखेरि 9851048997। यदि कोही सुरक्षाकर्मी साथीहरू, सुरक्षा गार्ड साथीहरू इन ड्युटीमा हुनुहुन्छ, यहाँहरूप्रति म आइपुग्न भ्याएको छैन। यदि यहाँहरूले मेरो चाहिँ यो कुरा मेरो यो टिभी हेरिराख्नु भएको छ यदि भनेदेखि मेरो नम्बरमा डाइरेक्ट फोन गरेर तपाईँमा भएका समस्या, तपाईँमा भएका चाहिँ कुनै त्यस्ता खालका चाहिँ अप्ठ्याराहरू छन् भने मलाई सिधै सेयर गर्न सक्नुहुन्छ। बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म मेरो फोन खुल्ला हुन्छ, राति मेरो फोन खुल्ला हुन्न। यो टाइममा कुनै पनि बेला तपाईँले फोन गरेर मलाई तपाईँको आफ्नो जानकारीहरू टिपाउन सक्नुहुन्छ। हस्, धन्यवाद, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। Thank you very much.